The Baglung Vlog series is brought to you by Ila Comfort. Only 70 kilometers from Pokhara Airport, Ila offers air-conditioned rooms, balconies with mountain views, and various modern amenities. The hotel offers a terrace, restaurant, and a bar serving continental food, as well as banquet and buffet services, focusing on local cuisine. Located amidst the most popular holiday destinations, Ila is simply the best option on your trip to Baglung. Ila Comfort, where mountain view meets local charm.
सबले देख्ने ठाउँमा छ कि छैन?
छैन,
नभेट्ने ठाउँमा छ?
माथि जस्ता।
केले अड्काइनस्? केले अड्काइनस्? तेरो कट्टु त होला त भारी भरकम। कसरी उडायो? ताउलीहरू जस्तो होला तेरो कट्टु।
ताउली
एकछिन
जस्ता पुगे दाइ, के गरौँ न त्यसलाई।
अब कहाँ कट्टुहरू रिकभर गर्दै बस्छु, कहाँ छ? ओइ कत्रो कट्टु।
यसो हेर्छु त छैन, के गर्ने?
अर्को किन्ने अब। त्यो त मा कसैको फेस टावल जत्रो छ यार मा।
छोडिदिइ।
अब हेर, त्यहाँ त टेक्नु गइस् भने त्यसबाट खसिस् भने त अर्को हुन्छ, ब्यातक्क बल्झिएर त्यो टी सर्ट झन् कत्रो छ आमा, यो त बाथ टावल जत्रो छ। आसिन दङ्गाल थिङ्स हो नि त बिहान बिहानदेखि।
त्यही भने के गर्ने? बाँसहरूले फुटाएर
मिसन
ड्रोनले
ए लौडा
म्याभिक
कट्टु उतार्न सक्दैन, सुतिरहला मजाले, तर अन the bright side.
चोरा मात्रै थियो क्या कट्टु हो क्या त्यो। कट्टु झिक्नु त भन्दैन म तल गएर।
देउरालीको चिसो चिसो हावाले हो होइन। अनि त्यसपछि छोरी तिमीलाई आँखा लाग्यो साराले यो गरे नि हुन्छ होला है। अनि के थियो, यो चाहिँ सजिलो छ। हामीले चाहिँ के गरेछ, कहिले काहीँ मतिर नि बाटो र है होइन। अनि गाउँले केटी चाहियो भन्छ आमाले, तिमी होइन होइन, त्यही त हो च्यालेन्ज। तिमीहरूले सकेन भने देश कहाँ पुग्छ? मलाई नआउने हुन्छ लास्टमा।
हामी पनि प्र्याक्टिस गर्नु पर्ला नि त, अनि के हो, कम्पिटिसन दरो भयो नि त।
पनि प्र्याक्टिस गर्ने यो वाला, ल यो वाला प्रोफेसनल हो नि त।
प्रोफेसनल टिकटकर भइसक्यो हामी अब।
कहाँ हुन्छ हुन्छ ठेगान छ नि, तर माथि मासतिर।
अनप्लान्ड हो सबै भनेपछि।
अफकोर्स ब्रदर, के को यार
वेडिङ आए।
या खासमा म चाहिँ फिल्म मेकिङ पढाए हो एभरेस्ट फिल्म एकाडेमीमा, अनि त्यसपछि अहिले चाहिँ यतै यतै छु अब
ए यो नि फिल्म मेकिङ हो। ओइ कहाँ छु? ए ल ठिक छ, मेरो त मलाई थाहा हुँदैन त्यस्तो।
विथ वाइफ।
बुद्धि सरसँग लन्च, हाम्रो यस्तो जम्का भइरहेछ यहाँ, हाम्रो दोस्ती खतरा भइसक्यो, टिकटकहरू बनिसक्यो। मैले हजुरलाई चोरेँ एकछिन। बुद्धि सर एकचोटि यस्तो गरिदिनु, यी दुईवटा औँलाले यसरी। हाम्रो चाहिँ यहाँ फेरि सब लोकल फुडहरू है, छुट्टै छ हाम्रो यहाँ, होइन सर? एकदम मेहनत गर्नुभएको छ फुडमा पनि। अब
हामीले यहाँबाट बेस्ट दिन खोजिराखेका छौँ क्या अहिले चाहिँ, जो लोकल टिपिकल टेस्ट बागलुङको एउटा हुन्छ नि,
यस हिजो राति नै साह्रै रमाइलो, हिजो रातिको रमाइलोको धेरै बयान नगरौँ, तर धेरै रमाइलो।
नगरौँ, त्योभन्दा आज धेरै रमाइलो भइरहेको छ क्या।
त्यहाँ हेर तिम्रो डेडिकेसन हेर त। अहिले त इला आउने गरेर उहाँहरूसँग टिकटक बनाउनुपर्छ, बुझ्नुभयो?
एक्ज्याक्टली, बाहिर पछाडि गएर त्यो लिनुपर्छ उहाँहरूको चाहिँ यहाँको एकदम बेस्ट।
भाङको अचार तेरो जुन चाहिँ छान्छस् नि, यहाँ ल्याएर राखिदिरहेको हुन्छ, छानीवरी तैँले चटचुट गरे हुन्छ नि, यहाँ काम लाग्छ त्यो। भाङको अचार भनेको गेडा चाहिँ
त्यसलाई भुटेर पिसेर टमाटरमा हामी मिक्स गरेर बनाउँछौँ।
मिचेर भुटेर, ओए यो अचार काइदा हो काइदा। अनि यो फेरि माथि हुम्लासम्म जान्छ नि, हुम्ला जुम्लासम्म, यो पश्चिमतिरको हो कि यो भाङको। यहाँको भाङको डेड, भाङ पनि डेडली, भाङको अचार त झन् deadly. Or the other way around.
Baglung मात्रै नभएर इलाइ स्पेसल पनि हो हजुर, यो चाहिँ इलाइ स्पेसल पनि हो यो चाहिँ।
हजुर इला स्पेसल।
एक्ज्याक्ट।
सो यहाँ रहेछ भाङ्गो अचार। लगाएर।
यो है भाङको मेन अचार छ। यस्तो भेजिटेरियन त नखाउँ, मार्छ घरमा आमाले। मेरो सागपातहरू अलिक खाँदैनौँ हामी।
दाइ टेस्ट दामी छ।
लन्च यहाँ हामी जन्तीवाला लन्च खानु लेखेको रहेछ बागलुङमा, होइन त भाइ?
हेलो, एस स्टुडियो है, व्यापार त सम्झिनु होला ल।
हाम्रो लोकल टिम हुन्छ हुन्छ ब्रो, हुन्छ। र हाम्रो इङ्गेजमेन्टको लागि धेरै धेरै बधाई छ।
Thank you.
केही भन्नु छ हजुरहरूलाई प्लिज? आज हजुरहरूको स्पेसल डे।
हस्, thank you दाइ।
Thank you हजुरलाई।
हजुरलाई thank you so much दाइ।
तपाईँको भोज खानु लेखेको रहेछ त यार, कङ्ग्रेचुलेसन्स।
हजुर धन्यवाद।
हजुरलाई पनि thank you.
तपाईँहरू दुईजना बागलुङको हो?
नाइ, म पर्वतको।
पर्वतको हो?
हजुर।
तपाईँ चाहिँ बागलुङको हो? बागलुङको प्रमोसनको लागि आएको छ, बागलुङवासी भएर अलिकति केही छ भन्नु हजुरलाई बागलुङको बारेमा?
त्यही छ।
हजुर, तर ऊ अलिकति अक्वर्ड भइदियो। बागलुङलाई मिस गर्नुहुन्छ होला।
एकदम।
यहाँको सबभन्दा मनपर्ने तिनवटा कुरा भन्नु त बागलुङको।
झन् जन्म ठाउँ सबै मनपर्छ, स्पेसल बागलुङ कालिका,
हजुर, कस्तो राम्रो छ मन्दिर, म नि हिजो गएँ, कस्तो राम्रो लाग्यो मलाई त। यतिको जङ्गलैभित्र चाहिँ कस्तो कस्तो राम्रो मन्दिर, मैले त्यो एनर्जी नै त्यहाँ मैले फिल गरेँ जस्तो लाग्यो।
पञ्चकोट।
पञ्चकोट पनि गएँ हिजो, रमाइलो थियो। अनि फ्यामिली हो?
हजुर।
फ्यामिली? ल ल भयो, टेक केयर। मैले तिमीलाई क्यामेरातिर छ जस्तो ब्रो मैले रुवाइदिएला जस्तो लाग्यो मलाई। ठिक छ, आज ह्याप्पी मोमेन्ट हो नि, सेलिब्रेसन डे हो। सरी, मैले रङ क्वेसन गरेर इमोसनल पार्दै। ब्रो हजुरलाई के भन्नु छ?
Thank you so much, हजुरलाई भेट्न पाइयो होइन हाम्रो इङ्गेजमेन्टको दिनमा। भोज लेखेको रहेछ हजुरलाई हाम्रो।
मेरो तर्फबाट दुईजनालाई congratulations, have a happy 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 married life guys.
दाइ thank you so much.
Thank you so much, thank you so much, thank you. गजब छ फुड, गजब छ। बुफे खाएको तर
राम्रो लाग्यो।
बुफे जस्तो छैन, बुफेभन्दा बेटर छ। फ्रेस छ, एकदम फ्रेस छ।
फ्रेस ल्याएर बनाएको।
आधा काटे नि खान आउँछु म पछि।
हुन्छ हुन्छ, अलवेज
तपाईँको स्पेसलहरू म सन्डेतिर आउँछु, त्यो बेला तपाईँले तपाईँको जादु फेरि देखाउनु ल।
हुन्छ सर,
आज पनि गजब थियो, great buffet, thank you.
thank you.
Bro के हो यस्तो यस्तो आइसक्यो हाम्रो यहाँ, चहल पहल भइसक्यो। हेर्नु राम्ररी हेर्दा कस्तो दामी दामी कुरा छ। पछाडि के हो?
मन्दिर
कुन चाहिँ मन्दिर अन्त?
थाहा छैन।
ए त्यत्रो गएर खिच
ए
यो वाला त मलाई याद छ, कस्तो दामी बनाएको छ। Thank you so much, thank you so much man, really special. Thank you. बडा मेहनत छ त्यसमा।
हस्, welcome to Baglung है।
ल सी you, thank you. हामी त तिमीले मलाई पुल घुमाउनेवाला छ केटाहरूले, हामी सँगै जाँदैछौँ।
बागलुङ राम्रो जग्गा।
ल एकदमै। ल बाई टिकटक साथीहरू, बाई। यस्तो एक प्लिज जाओस्, प्लिज सबैजना यस्तो एक जाओस् न। ओके thank you. अर्को ग्याङ पनि छ त्यहाँ मेरो। हस् सर, म हजुरलाई भेट्छु। बुद्धि सर यो एक दिनु त, एक एक यो नाइस, बाई। तपाईँहरू पनि एक एक यस्तो यस्तो नाइस नाइस, thank you. हो ए तपाईँ गाउँ हो? कसैलाई सोधपुछ छ? कसैलाई सोध्नु छ? गलकोटलाई, गलकोटमा अलिक गाह्रो पर्ला त्यो चाहिँ। अँ उही कताबाट? जम जम सामान के नहोला के भन्नु मेरो भाइ, तिमी नै छ यहाँ हाम्रो जिन्दगी भनेको। केटाहरूलाई पनि चिनाइदेऊ।
मेरो चाहिँ आयुष लेना।
आयुष, तिमी?
मेरो चाहिँ बिजन शर्मा।
मेरो प्रवीण किसान।
प्रवीण, ओके।
हजुर।
बाइक दामी रहेछ ब्रो तिम्रो। प्लिज हामी कहाँ छौँ, के हो यो एकचोटि हामीलाई एकचोटि।
यो चाहिँ गण्डकी गोल्डन ब्रिज हो, यो चाहिँ सस्पेन्सन ब्रिज भनौँ न। अनि यस एसियाको चाहिँ लङ्गेस्ट सस्पेन्सन ब्रिज भनेर पनि भनिन्छ यसलाई।
एसियाकै?
हजुर हजुर।
ओके
अनि यसको स्प्यान चाहिँ त्यही 567 मिटर जति छ।
ओके।
हजुर। अनि यो चाहिँ खास पुल त बनायो, अनि नाम चाहिँ के राख्ने टाइपको भइरहेको थियो सुरुमा। अनि यहाँको उसहरूले चाहिँ जसले राम्रो नाम राख्छ उसलाई चाहिँ प्राइज दिने त्यस्तो टाइपको भइरहेको थियो। अनि त्यसबाट चाहिँ एकजना मान्छेले चाहिँ यो नाम सजेस्ट गर्नुभयो, अनि उसलाई चाहिँ प्राइज दिएर चाहिँ यो नाम राखेको।
अहिले गोल्डन गण्डकी ब्रिज होइन?
हजुर हजुर हजुर
ए गण्डकी गोल्डन ब्रिज रहेछ।
हजुर। अनि यो चाहिँ ठ्याक्कै काली गण्डकीको माथि छ नि त, अनि त्यही भएर चाहिँ गण्डकी गोल्डन ब्रिज भयो।
ए ओके, यो त वार पार गर्न टाइम लाग्छ होला म्याक्सिमम्।
त्यही हिँड्दाखेरि चाहिँ 20देखि 30 मिनट जति चाहिँ लाग्छ नर्मल।
ए ओइ हिँड्दाखेरि 20 देखि 30 मिनट लाग्छ र तेरो कहाँको हिजो कहाँको तेरो कहाँ यत्रो छ?
सिन्धुपाल्चोक घुँडेको ब्रिज साँच्चीकै हो भने
कति फिट लामो, कति इन्च? 2 इन्च लामो होइन बल्ल त्यहाँ भन्दै थियो 2 इन्च लामो हो कि।
अँ
2 इन्च लामो।
यो हाम्रो
अँ होइन सेसन दाइ, हिजो हामीले
इन्च म्याटर्स।
खै के हो यसको?
त्यही।
हामी छोटो छोटो, यो ब्रिज चाहिँ लामो लामो हो क्या।
जाउँ जाउँ।
तर बिहान आउने भने चाहिँ यहाँ पुरा तल चाहिँ पुरा क्लाउड जस्तै हुन्छ कि, त्यो कुहिरो लागेर बिहानतिर चाहिँ एकदम नाइस हुन्छ।
साँच्ची?
र दसैँतिर चाहिँ झन् दसैँ तिहारतिर चाहिँ एकदम नाइस नै हुन्छ। अनि यो सनराइजले पनि एकदम उस गर्छ, कम्प्लिमेन्ट गर्छ कि यो उसलाई।
रातिको टाइममा चाहिँ यहाँ लाइट बालिदिन्छ, अनि त्यसबाट चाहिँ एकदम एपिक देख्छ कि झन्।
ए यो चाहिँ हामी के के छोयौँ?
पारीको जिल्ला चाहिँ यो चाहिँ पारीको कुस्मा म्युनिसिपालिटी भयो, पर्वत जिल्ला पनि भयो।
पर्वत जिल्ला र बागलुङ जोडियो अहिले।
हजुर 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 हजुर। अनि पारी
बागलुङ त सबभन्दा धेरै यस्तै ब्रिजहरूबाट कनेक्ट भएको ठाउँ पनि हो जस्तो लाग्यो है।
हजुर हजुर
मैले कति धेरै लामो लामो मजाको झुलुङ्गे ब्रिजहरू पनि देखाएको थिएँ।
हजुर
तिमी मोडल हो?
हजुर।
तिमी मोडल हो?
होइन नि त, म अहिले पढिरहेको छु भाइ।
के गर्छौ? जाउँ न त ब्रिज टेकाइ हानिदिउँ हानिदिउँ केटा हो, यसो घुमाउन।
ठाउँलाई चाहिँ अदुवाबारी भन्छ कि।
अदुवाबारी।
हजुर, त्यो ठाउँहरूलाई चाहिँ
ओके जाउँ न त जाउँ। केटाहरू पनि यहाँ स्पोर्ट्स रिलेटेड भएर मलाई चाहिँ केटाहरू इन्ट्रेस्टिङ लागेर। के छ अरे ब्रो तिम्रो भन्दै जाउँ न।
हाम्रो हाइकर्स युनाइटेड भन्ने छ, Hikers United.
के अरे के अरे? Okay.
उसले चाहिँ जो हामीले चाहिँ सोसल अर्गनाइजेसन जस्तै हो, तर युथहरूलाई एम्पावर गर्ने अनि त्यहाँपछि जे होस् गेमहरू खेलाउने अर्गनाइज गर्ने बागलुङमा चाहिँ, अनि त्यो गरिन्छ।
सोसियल वर्कहरू
त्यही नै हो, जे होस् सोसल वर्कहरू पनि गरिन्छ अनि हाइकिङ रिलेटेड कुराहरू, अनि त्यही नै हो अहिलेलाई चाहिँ। बिस्तारै बिस्तारै
बागलुङको कोहीलाई जोडिन मन लाग्यो, हाइकिङ जानु पऱ्यो भने तिमीहरूलाई सम्झिँदा हुन्छ।
हुन्छ होला। मोस्टली ठाउँहरू चाहिँ थाहा नै छ अब, यताउता गाइड गर्नलाई पनि, रुटहरू चिनाइदिनलाई पनि बागलुङभित्र चाहिँ हामीलाई सम्झिँदा हुन्छ।
अँ ओके ओके।
गेमहरू केही भयो भने पनि कन्ट्याक्ट गर्दा हुन्छ। हाइकर्स युनाइटेड बागलुङ छ पेजमा चाहिँ, फेसबुकमा छ।
ड्याम यो कस्तो क्रेजी हो। लाइक यताबाट छुट्टै, ओ क्यामेरा खस्ला, यताबाट छुट्टै यो रोडको थिम गइरहेछ, यता उता छुट्टै भइरहेछ, त्यहाँको रोड, यहाँको रोड छुट्टै छ, फेरि यहाँको रोड छुट्टै छ। ट्रिपी रहेछ।
तलको रोडलाई चाहिँ बेनीको हाइवे भन्छ है।
बेनीको हाइवे तलको हो, हामी आएको त्यहाँबाट हो।
हजुर हजुर। अनि हजुर हजुरहरू आएको चाहिँ ऊ त्यहाँनिर पुल क्रस गरेर आउनुभयो, सिधै गएको भए चाहिँ बेनी जानुहुन्थ्यो कि। अनि धेरै मान्छेहरू चाहिँ के गर्नुहुन्छ भनेपछि चाहिँ मुस्ताङ जाँदाखेरि चाहिँ तल्लोकै बेनीकै हाइवेबाट जानुहुन्छ होइन।
ए अँ
यो बाटो चाहिँ अहिले जस कन्स्ट्रक्सनमा छ।
अँ
अनि म चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ एकचोटि बागलुङ आएर यो पुलहरू घुमेर यहाँ कालिका मन्दिरहरू घुमेर जाँदा पनि एकदम राम्रो हुन्छ।
हाम्रो कन्ट्रीको दामी एसेट रहेछ कालिका मन्दिर स्पेसली।
अँ त्यही त त्यही त त्यही त।
भाइबै अर्कै खालको लाग्यो मलाई त।
हजुर अँ जस काठमाडौँ पोखरातिर मान्छेलाई धेरैलाई चाहिँ थाहा छैन यताको बारेमा।
अब थाहा पाउँ।
अँ त्यही त। मान्छेहरू जस धेरै मान्छेहरू अनि जस यो बागलुङदेखि जाँदा चाहिँ एकदम राम्रो हुन्थ्यो मुस्ताङ जाँदाखेरि।
अँ
मुस्ताङ जाँदाखेरि पनि बेनी नै कनेक्ट हुन्छ, तलको बाटो पनि बेनी नै कनेक्ट हुन्छ।
ओके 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 ओके।
तर यताबाट गएपछि चाहिँ अलि धेरै राम्रो सिनेरीहरू चाहिँ देख्छ क्या।
हो हो। सो मेरो कन्फ्युजन चाहिँ बागलुङ अलिकति सम्म सम्म ठाउँ यस्तो खासै केही नहोला भनेको, यहाँ चाहिँ यहाँको ल्यान्डस्केप चाहिँ एकदम त्यो गर्जहरू हुन्छ नि, दुइटा साइड साइडमा बिग रकी गर्जेस र मुनिबाट चाहिँ पानी मजा जाँदो रहेछ है।
हजुर
मैले भन्नु खोजेको चाहिँ यो रकी माउन्टेन, अब माउन्टेनै भन्छ बाहिर, तर अब यो रकी खालको यो हो।
अनि ऊ त्यहाँ बिचमा ठुलो रुखहरू देख्नुभयो नि, त्यसको तल चाहिँ कालिका मन्दिर छ कि त्यहाँनिर।
ए त्यहाँ पो हो। सो कालिका मन्दिर उतातिर रहेछ, अनि यो रकी खालको छ स्ट्रक्चर, त्यता पनि रकी खालको छ, अनि बिचको क्या।
त्यो बाटो हिँडेर जान्छ।
सो अलिक अद्भुतै रहेछ यो, मजाको ल्यान्डस्केप, शीतल। अहिले अब काठमाडौँमा, नमस्ते हजुर, अहिले चाहिँ काठमाडौँतिर निकै गर्मी भइरहेको छ। यहाँ चाहिँ घाम मजाले लाग्छ, तर it's not as hot, chill छ
त्यही त। अस्ति भर्खर काठमाडौँबाट आएको, यहाँ आउँदा बित्तिकै कस्तो अर्कै छ कि, हावा नै अर्कै छ कि।
है, शीतल छ। गर्मी छल्नुलाई नि बेस्ट। यताबाट हिउँ पनि लास्ट नजिक देखिँदो रहेछ, त्यस्तो त्यस्तो छ यहाँ।
Thank you so much. गलकोटतिर भयो भने भेटौँ। ल
आएपछि भेट्छु।
तिमीलाई चाहिँ यतै आएपछि भेट्ने। ल ल ल ल।
त्यो जाँदा होइन हो र।
अब काममा गाली खाला नि त, के हो भाइ तिमी त भनेर। हामी घुम्न पाएको छैन त्यस्तो हुन्छ नि फेरि, तिमी घुम्दिने त्यस्तो हो तिमी भनेर।
हारेर बल्ल यता आएको।
अँ यार चाहिँ त हारेको थियो अनि म छाडिदिएको हाफदिएको अब, नत्र म अहिले एनएसएलमा जर्सी लाएर रेडी भएर बस्छ हुन्थ्यो।
फाइनल भएपछि त क्या नम्बर आयो तिम्रो यार।
झाँक्री स्थान हो दिदी, झाँक्री स्थान हो। के खाजा मिठो मिठो छ खाजा। समात्दैन समात्दैन, के पनि भएको छैन दिदी, के पनि भएको छैन।
ल चिप्ल्या।
चिप्ला होइन यो ढुङ्गामा म अल्झिन्छु कि, म त सकेन उठाउन।
ओ तेल चुयो दाइ।
हो र मेरै हो।
तल। अँ हो,
तपाईँकै हो?
ओभरफ्लो
त्यो पाइप निस्क्यो क्या।
पाइप निस्क्यो होइन, ओभरफ्लो भयो।
ओभरफ्लो ओभर। यो त लास्ट भारी छ बाइक त, एक्लै उठाउन सक्दैन।
ल ल, उ गर्नु त नै
म लडिनँ, छाडिदिएको।
भएको चाहिँ के हो म?
ऊ भएपछि भयो होइन, स्टप गरेपछि पो
स्टप भइसकेपछि अनि अल्गो हुँदाखेरि खुट्टा टेक्दाखेरि।
ए त्यही भने म त कुनातिर चिप्ल्यो कि भन्दा नि यसमा खिचिरहेको थियो
गलकोट कति टाढा हो? तर कन्टेन्ट चाहिएछ। हजुर 12 किलोमिटर बाटो राम्रै छ।
यही हो दादा।
कस्तो रमाइलो रहेछ त दाइ।
है।
अझ उता नरमाइलो।
अझ उता रमाइलो छ। लु लु लु, जाउँ जाउँ जाउँ। ल त दाइ धन्यवाद धेरै धेरै, बाइक उठाउनुमा हेल्प गरिदिनु भयो, thank you.
हजुर, धन्यवाद है। ल धन्यवाद।
तपाईँको ठाउँ एकदम राम्रो रहेछ।
ल झाँक्री स्थान।
ठाउँको नाम फेरि भन्नु त? झाँक्री स्थान।
हजुर हजुर।
दुर्गेश थापा घर उता हो। दुर्गेशकोमा गएर हामी दुर्गेशलाई नै हेलो भनिदिनु।
ए हेलो दुर्गेश सर।
केही भन्नु छ दुर्गेश थापालाई? के भन्नु छ नि भन्नु ल। सुनेछ तपाईँले हेरेको हेरे भन्ने गीत?
खै गइयो भने के त सुन्ने त जान्ने हो।
अझ अझ राम्रा राम्रा गीतहरू निकाल्दै जानु होला भन्नु।
बहिनी दुर्गेश थापा घर कता हो? कता दुर्गेश थापा घर
तल मलमा हो।
थाहा छ? दुर्गेश थापालाई हाई भन्नु।
हाई
हाई दुर्गेश थापा, हामी हेरेको हेरेमा नाच, हामी हेरेको 1 2 3, हामी हेरेको हेरे, हामी हेरेको नाचेर के नाचेर दुर्गेश दाइले हेरिरहेको छ, नाच्नु परेन। हामी हेरेको हेरे, हामी हेरेको हेरे। यो भाइ ठिक रहेछ। यो हेलिकप्टर उता गएछ क्या है? आज आइसक्यो हेलिकप्टर।
गइसक्यो। अब भ्लग के हो त तपाईँको?
ल ल ल। भ्लग, मेरो भ्लग मालविका सुब्बा।
माल
मालविका, माल होइन क्या, मालविका सुब्बा के।
माल विकास।
अँ यसले टेन्सन, यसले फसाउँछ। बाइक उडादु
ल हेलो, के छ?
म।
राजकुमार हो? हजुर, राजकुमार हो।
अनि को हो त? नेपालकै राजकुमार हो। तिमी त बच्चा ज्यानमा अलिकति बुढा मान्छेको अनुहार रहेछ नि त।
कहाँ जानु लाउनु दाइ? कहाँ जानु लाउनु र?
दुर्गा थापा घर कता के?
मलमा। मलमा।
कति टाढा हो यहाँबाट?
यहाँ अलि लाउँछ।
कति?
भन्दै 20 मिनट लाग्छ।
ए अझै 20 मिनट लाग्छ?
20 10 मिनट लाउँछ, 10-15।
ल ल ल। तिमी कति वर्ष भयो?
म 13 14 लाउँछु।
ए 14। ल तिम्रो बेला भएछ अब।
वैशाख 14 गते बर्थडे, पर्सि बर्थडे हो पर्सि।
पर्सि बर्थडे, ह्याप्पी बर्थडे।
ल ल ल ल।
ल अब तिम्रो बेला भयो। म्या गर त।
मा दाइ, भलको नाम के हो?
ल सही।
भलको नाम, भलको नाम के हो? अँ हजुर, माल
मालविका सुब्बा। मालविका सुब्बा। माल होइन के मा त्यही के भाग यार यहाँबाट।
भन्नु दाइ, भन्नु त।
ए केटा हो, दुर्गेश माम्सको घर कता हो?
दुर्गेशको
मर्म मल्म मल्म कता हो?
मल्म। मल्म होली खेल्ने ठाउँमा।
त्यो त कता हो क्या? होली त मैले खेलेको छैन नि त। सिधै
सिधै जानु न।
तिमी त ब्राजिलको हो क्या?
अघि दुर्गेश यहाँ थियो।
हो कि? तिमी त यतैको हो? रोबर्टो कार्लोस चिन्छ? चिन्दैन? भाइ हल्का रोनाल्डो। ड्याडीको नाम के हो?
दिपक हो।
ए नेपाली हो। दुर्गेशको घर कता हो? दुर्गेश भाइ, दुर्गेश मामाको। यो भाइ चाहिँ फुटबल दामी खेल्छ। तिमीले फुटबल ट्राई गर्यो भने स्योर वर्ल्ड कप जित्ने जित्ने अनुहार छ क्या तिम्रो। च्यानल नाम चाहिँ के हो साथी?
ऋतिक।
Free kick
Hrithik.
Hrithik. त्यो दिपक दाई हो माथि, त्यो कसको फोटो हो? मास्क छ त यहीँको।
मलाई लागिरहेको थियो केही न केही त पायो तपाईँले।
जग्गा कति छ बहिनी? जग्गा कति छ?
होला जस्तो लाग्यो फोन नउठ्दाखेरि। अघि हामी तल त्यो हेली आउँदाखेरि तलै थियौँ कि हामी।
के छ दाइ?
वाउ। हजुर सर नमस्ते।
भाइ हो दादा, म त तपाईँको।
वाउ।
मेरो साथी।
नमस्ते नमस्ते।
मेरो बुवा यहाँ।
ए नमस्ते नमस्ते बुवा।
ल यो दुर्गेशको बाबा,
कान्छो बुवा, माइलो बुवा, सबै यहाँ भाइ मेरो भेना फुपू।
ओहो नमस्ते मम्मी, सन्चै हुनुहुन्छ? एक लाइट हुनुहुन्छ, एक गाउँ हेरिदिउँ ड्रोनले।
हो।
Every time you show up smiling, you got me. Never knew how you play it along. When the time comes and you're beside me, it's all I dream about, building a home. Staring up at the moon, knowing that.
Hello guys, अहिले हामी छौँ मैले सिसन दाईको भ्लगमा। सिसन दाईको गोप्रो मेरो हातमा परेको छ।
बवाल बवाल गलकोटमा होइन, नेक्स्ट लेभलको चिल आउट भइरहेछ होइन। यो रिलिजियस बिलिफको टेम्पल भिजिट, अनि आज मोस्ट प्रेस्टिजियस डे, हाम्रो माइल स्टोन पनि हो। वर्ल्ड टुरको फर्स्ट साइनिङ अस्ट्रेलिया टुर आज हामी फाइनल गऱ्यौँ होइन। So it's almost a wonderful day here.
हामीले अघि राम्ररी हेलो गर्नु पाएन।
हजुर नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
I'm Sisan.
I'm Gero. Nice To meet you, yeah.
Gero. Where you from, bro?
Born in Nigeria, grow in Sweden.
Sweden?
Yeah.
Okay, nice.
Yeah.
Very beautiful girls in Sweden.
yeah, The whole Europe is the best.
Playing in Nepal.
Brother, next play in Nepal.
Yeah, next time. I have a big family here in Nepal. Really, I felt so grateful to meet my bro.
Yeah.
And he was amazing, you know, through his music, and then I fall in love with it.
You're a football player from which club?
Jhapa.
Jhapa FC बाट चाहिँ तपाईँ
Jhapa FC, Chitwan FC and Dhangadhi FC.
Supporting football in Nepal, right?
Yeah.
कसरी भेटघाट भयो ब्रदर?
उसले चाहिँ मेरो गाना चाहिँ टिकटक बनाइरहेको थियो, अनि त्यसपछि उसले मलाई फलो गर्यो, मैले फलो ब्याक गरेँ, अनि कमेन्ट पनि गरेँ, अनि कम्युनिकेसन मिल्यो। अनि त्यसपछि हामी लेक्सी ब्रो हामी चाहिँ एक दिन खाना खाने भन्ने कुरा भयो होइन। अनि त्यसपछि अब खाना ऊ पनि एकदम हम्बल रहेछ, अनि हम्बल भएको हुनाले अब हम्बल हम्बल झन् होइन मिल्ने कुरै भन्यो।
In your country there's like a mashed grains, right?
Yeah, they have a lot of different type of food, but kind of similar to Nepal, Nepal food.
Yeah. But the rice or the grain is mashed, and You make a ball and you eat it, right?
They mash it, yes. They make the Like a bowl on that.
ठ्याक्कै ढिँडो खान्छ कि उनीहरूले?
Instead of the rice, so maybe they make it like oats.
Tomorrow.
Yeah. In Nepal, I must say that the first country I've been where the starter is like main dish for me, you know? So all the time we're gonna eat, there is two plates coming. First plate come food, meat, And some chicken and stuff like that. We eat that, and then after a couple of minutes, another food comes. So I feel I'm gaining some kilo before I go back to Europe.
It's like coming to grandma's house. You got to put on some pounds. So you went to Kathmandu, you went to Pokhara, now you're in Baglung. Three places.
Yeah, and where we jump, is it all Cliff, yeah.
Cliff.
It was really
How was it? How was Cliff?
Oh my God. Oh my God. That's only I can remember. Oh my God.
Also,
लास्टमा मैले उसलाई चाहिँ के भनेको भने तँ यहाँ आइसकिसकेपछि तैँले हान्नै पर्छ, किनकि तैँले हानेन भने तेरो साथीलाई के देखाउँछस् होइन, यहाँको चिनो लाएर जानु पऱ्यो, तैँले यहाँको चिनो सबै हराउँछ, यो चाहिँ कहिले नै हराउँदैन तेरो होइन। यहाँबाट जम्प हानिस्, यहाँको चाहिँ जति पनि एडभान्सेसहरू खेलहरू खेल्यो भने अथवा होइन गऱ्यो भने पनि होइन सबै नडराइकन गरे होइन, नत्र अन्त पुलबाट हिँड्नै डरायो नि सुरुमा त।
समाएर हिँडाएको नि पुलमा।
I was shaking. I forgot I have a camera in my hand. They want me to open. I was like, oh my God. Oh my God.
There's not much altitude in Sweden, right?
No, no, we don't All flat.
It's all flat. सोह्र खुट्टेलाई डाँडा भन्छ होइन? Awesome. Nepal is not for beginners, right?
No. When you come here, you have to be ready. You know? Dancing massage is the Nepali road because when you are driving, you are dancing.
हेरेको।
Just do like this.
Only that you can move the one hand, maybe you drive. I heard you guys drove from Kathmandu.
It's an off-road bike, so it's pretty easy for us. We were prepared for this with the mask and everything. We are always riding in, so we don't ride on tarmac or pitched roads. We just go to off-roading, so this is good for that.
But also it's kind of training.
There's a technique, so you let your hand loose. You don't like hold it too tightly.
Yeah.
Just let it loose.
It's a show.
No, you know, he looks like a hip-hop artist. He also has the teeth, man. Hip-hop career in Nepal, that could go blow up. You don't have a Nepali name, छैन?
Nepali Thapa.
Gero Thapa.
Gero Thapa.
Gero Thapa.
A bit spicy from beginning, but every day I eat, I get used to it slowly.
It's good. It's amazing, man. This is brother meat because this is boka meat, like us.
Boka is goat. He goat.
Goat.
He goat.
Yeah. All the time we together. Azur.
Bro,
म लास्ट फोन उठाएर हुन्छु नि त, अनि हजुर भन्नु नि उठाउनु बित्तिकै उसले ठ्याक्कै कपी गरेर अनि जहाँ तै हजुर भनिरहेको छ कि।
So me all the time, Azur.
There's like really flat lands in Nepal also, which is like very humid.
Yeah.
But there's places like this with the hills, and then you can go to the mountains. Then you find like mountain deserts also. This is also very interesting.
5 o'clock we wake up. This my
जति अलि लाभ ताने निकाल त्यसलाई गर्नु गरे अति नाम सफलतालाई नसिका पुग्यो अब तेरो महँगो मुजी जुत्ता होइन खुट्टा मिल्ने चप्पल लाऊ क्रिएटिभिटीलाई पैसा देखाइ खाने दाउ कुरा बुझेको छैन भने 5 रुपियाँको रमम खाऊ। Started little naughty, fucking all the shorty ऐनामा अनुहार हेर्दा I am little hottie bitch अब मलाई सबै सिधा हिँड्दा लडाइदियो अब playing damn dirty. Started little naughty, fucking all the shorty ऐनामा अनुहार हेर्दा I am little hottie bitch अब मलाई थिच पाके हुन्छ सबैले सिधा हिँड्दा लडाइदियो अब playing damn dirty. ए चोकतिर ए ए ए चोकतिर ए ए ए चोकतिर ए ए ए चोकतिर चोकतिर केटाहरू चोकतिर।
कस्तो लाग्यो bro? You enjoyed it?
I love it. I want to hear more, bro.
No, he's been planning to record this song since like 3-4 years.
Wow, that's really nice.
But now I think it's the right time to make the move, right, bro?
Yeah.
Absolutely.
It's time.
It's time, man. When you do it here, bro, you just have to release it.